ओके, नमस्ते, शुभ सन्ध्या यहाँहरू सबैजनालाई। आज हाम्रो एकदमै प्यारो बुवा सुशील सुधीरको आदरणीय बुवा, हाम्रो मम्मीको प्यारो जीवनसाथी, हाम्रो अङ्कलको भाइ मदन अङ्कलको मामा, कसैको काका, कसैको ठुलो बुवा, कसैको सानो बुवा, हाम्रो निकै नै प्यारो हाम्रो अङ्कल केदार मान श्रेष्ठज्यूको आज वार्षिक उत्सव हो। उहाँले हामीलाई छोडेर जानुभएको एक वर्ष बितिसकेको रहेछ र सुरुमा पनि उहाँको दिवंगतको समयमा हामीले यसै स्थानमा आएर प्रसाद ग्रहण गरेर उहाँको बारेमा, उहाँको जीवनी हामीले केही यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। हामीले जसरी उहाँको बारेमा अलिकति केही अध्ययन गरेर या सुशील सुधीरको जति पनि उहाँहरूले बुवाको बारेमा एउटा बायोडाटा दिनुभएको थियो, त्यो अनुसारले हामीले एउटा उहाँको जीवनी तयार पारेका थियौँ। र आज एक वर्ष बित्दा बित्दै फेरि पनि एकपटक हामीले उहाँलाई सम्झिनको लागि उहाँकै कृतिहरूलाई चाहिँ आज यहाँ प्रस्तुत गर्ने अर्को एउटा सानो प्रयास गरेका छौँ। र जहाँसम्म मलाई लाग्छ यहाँहरू सबैजनालाई थाहा छ, उहाँ एक कृष्ण भक्ति, कृष्ण भजन प्रेमी, कृष्ण भजन गायक हुनुहुन्थ्यो। एकदमै मिठो भजन उहाँले लेख्नुहुन्थ्यो, सङ्गीत दिनुहुन्थ्यो र एउटा श्रृङ्गार रसमा चाहिँ उहाँको भजनका कृतिहरू हामीले सुन्ने गर्छौँ। नाचौँ नाचौँ लाग्ने खालको भजनहरू उहाँले बनाउनु भएको छ। र आज उहाँले लेख्नुभएको, उहाँले गाउनुभएको तिनै भजनहरूलाई चाहिँ उहाँप्रति नै हामी समर्पित गर्न गइरहेका छौँ। धेरै समय हामीले यो कार्यक्रममा लगाएका छैनौँ, मात्रै लगभग हामीले 25 मिनटदेखि आधा घन्टाको समयमा यो कार्यक्रम सकाउनेछौँ। र बुवा केदार मान श्रेष्ठ सबैजनाको मन मस्तिष्कमा सधैँ सधैँ जीवित हुनुहुन्छ र हुनुहोस् भन्ने पनि हामीले यो कामना गर्दै आजको यो प्रसाद ग्रहण कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई उहाँको भजनहरू सुनेर आनन्द उठाउनुहोला म भन्न चाहन्छु। र यसको लागि म सबभन्दा पहिला हाम्रो आदरणीय मदन कृष्ण श्रेष्ठज्यूलाई बोलाउन चाहन्छु, उहाँको प्यारो भान्जो। सो म उहाँलाई यहाँ बोलाएर बुबा केदार मान श्रेष्ठको बारेमा केही शब्द बोलिदिनु हुन म हार्दिक अनुरोध गर्नेछु। र त्यसपछि हामी दुई चारवटा भजनहरू प्रस्तुत गर्नेछौँ, जसलाई तपाईँहरूले आनन्द लिएर सुनिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई सन्ध्याकालीन प्रणाम गर्न चाहन्छु। सबभन्दा पहिले मेरो पाँचजना मामाहरूमध्येको सबभन्दा कान्छो मामा केदार मामा बित्नुभएको एक वर्ष पुग्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ मलाई अत्यन्त माया गर्ने मामामा पर्नुहुन्छ। मेरो अखबारमा के लेखेँ कि पढेर फोनबाट सुनाउनुहुन्थ्यो उहाँले। मेरो अखबारमा फोटो आइरहेको हुन्छ, फोटो आयो कि दङ्ग परेर सुनाउनुहुन्थ्यो, तिम्रो फोटो छापेको रहेछ भनेर। जतिपटक न्युज आए पनि कहिले पनि उहाँले वाक्क नमान्ने, जहिले पनि असाध्यै मेरो चिन्ता गर्ने मेरो प्यारो मामा पर्नुहुन्छ उहाँ। उहाँलाई सम्झँदा दुःख लाग्छ। उहाँ एकदम एकदम कविता गीतहरू लेख्नमा माहिर हुनुहुन्थ्यो। उहाँ शब्दहरू पण्डितहरूलाई नआउने शब्द, पण्डितज्यूहरूलाई नआउने शब्द पनि उहाँलाई आउँथ्यो। एकदमै गजबको ट्यालेन्ट उहाँ हुनुहुन्थ्यो। म उहाँ गएकै कविताहरू उहाँले सुनाइरहनुहुन्थ्यो बिहानदेखि बेलुकासम्म कति कविता लेख्न सकेको। अब मामाको विषयमा के भनौँ, म धेरै माया गर्ने मामाको विषयमा बोल्न पनि गाह्रो हुँदैछ, के कुरा गर्नु भनेर। उहाँप्रति फेरि हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु, त्यति भनौँ। उहाँको भजनहरू सबै 101 छ, त्यसमध्ये मलाई मनपर्ने एउटा भजन सबै मनपर्छ, त्यसमध्ये घुम्रे कपाल कृष्ण तिम्रो कालो नयनले भन्ने छ। त्यो दुई लाइन म गाउँछु, त्यसपछि हाम्रो भाइहरूले गाउँछन्, सुशील सुधीरले।
घुम्रे कपाल कृष्ण तिम्रो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल, घुम्रे कपाल कृष्ण तिम्रो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। म कला क्षेत्रमा लागेको पनि ती मामाहरूको गोता गएको रहेछ भन्ने मलाई लाग्छ। किनभने मेरो त्यो माइलो मामाले पनि मलाई कविताहरू लेखेर सुनाउनु भएको थियो। सबै मामाहरू सबै हाम्रो त्यो भरत मामा पनि गीत गाउनुहुन्छ, स्वर मिठो छ फेरि उहाँको पनि। केदार मामाले त अझ 71 वर्षको कि उमेरमा हार्मोनियम किनेर ल्याएर हार्मोनियम बजाउन सिकेर भजन लेखेर गाएर टिभीमै निकालिदिनु भयो। त्यस्तो उहाँले जिन्दगीको एकदम अन्तिम अन्तिम समय भनौँ न त्यतिखेर सुरु गर्नुभयो। उहाँलाई पार्किन्सन पनि थियो लास्टमा। त्यो कला क्षेत्र पनि मामापट्टिबाट आएको रहेछ मलाई, पार्किन्सन पनि मामापट्टिबाटै आएको रहेछ। हाम्रो केदार मामालाई पनि पार्किन्सन थियो, हाम्रो जेठा मामा सुवर्ण मामालाई पनि पार्किन्सन थियो भन्ने सुनेको छु मैले। हो, जेठा मामालाई पनि पार्किन्सन थियो, खुट्टा अलिक अप्ठ्यारो हुन्छ भन्नुहुन्थ्यो। यसो केदार मामालाई थियो नि। हस्, धन्यवाद।
हेलो, ओके, उहाँले सानो टुक्रा उहाँको फेभरेट भजन, हाम्रो केदार अङ्कलको भजन उहाँले गाइसक्नुभयो। अब छोराहरूसँग मिलेर गाउनुहुन्छ है। अब यो रमाइलो भजनहरू छ एकदमै, मैले अघि पनि भने श्रृङ्गार रसले भरिपूर्ण भजनहरू छ र आज उहाँको भजनहरू उहाँहरूलाई नै, उहाँको लागि नै श्रद्धाञ्जली स्वरूप उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्, उहाँ सुखावती भुवनमा बास होस् भन्दै सबैजनाले ताली बजाउँदै आज चाहिँ उहाँको भजनलाई चाहिँ इन्जोय गरिदिनु होला है। हस्, धन्यवाद।
घुम्रे कपाल, घुम्रे कपाल तिम्रो कालो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। घुम्रे कपाल तिम्रो कालो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। नाचो जब गोपिनीका साथमा छमछम, नाचो जब गोपिनीका साथमा छमछम, रमणीय वृन्दावन देखिन्छ रमझम। गौ साधु रक्षक नासक तिमी, सुदामाको गलिकामा खुसी हुने तिमी, खुसी हुने तिमी। घुम्रे कपाल, घुम्रे कपाल तिम्रो कालो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। ताली बजाउनु पर्छ, ताली बजाउनु हुन्छ नि।
नै। दुश्मन भएर निस्के मामा कंस नै, पाठ गर्न खोजे जब तिम्रो वंश नै। पाठ सिकायौ जसरी युक्ति जतनले, हुन्छ मुक्त मन तिम्रो ज्ञान मननले, ज्ञान मननले। घुम्रे कपाल, घुम्रे कपाल तिम्रो कालो टुल्के नयनले, ए कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, ए कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। गर्छु पुकार हे श्याम गर उद्धार, गर्छु पुकार हे श्याम गर उद्धार, हेरिरहँ झैँ लाग्छ हँसिलो मुहार। मोहनी लगायो लालो सम्य ओठले, दृष्टि परेका मुरलीधरको रूपले, प्रभुको रूपले। घुम्रे कपाल, घुम्रे कपाल तिम्रो कालो टुल्के नयनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले, हे कृष्ण लट्ठ पार्यो मुरलीको त्यो धुनले। Thank you, thank you.
यो पो हो त सही मानेमा चाहिँ बुवालाई श्रद्धाञ्जली है। उहाँ कति खुसी भइराख्नु भएको होला यदि माथि उहाँले चाहिँ यो फिल गरिरहनु भएको भए। मामा आफै, बुवा आफै स्क्रिनमा, भान्जा पनि अगाडि, छोराहरूले गीत गाएको, बुहारीहरू अगाडि, मम्मी, नाति नातिनाहरू, एकदमै रमाइलो। उहाँ चाहिँ अब भजनमा मात्र होइन, राष्ट्रिय गीत पनि एकदमै मिठो उहाँले लेख्नु भएको छ। अब चाहिँ म
हेलो
यो गीत एक्लैले गाएर त सम्भव छैन, यसमा साथ दिनलाई हाम्रो साथीहरू पनि हुनुहुन्छ। महेश बज्राचार्य, देव श्रेष्ठ, सबैजना प्लिज अगाडि आइदिनु होला है। उभि मात्र भए पनि दिनु, मुख मात्र भए पनि चलाइदिनु होला।
हेलो हेलो,
अनि सुशील, सुधीर,
अझै अझै कम। हेलो हेलो हेलो, यति भए पुग्छ। हेलो हेलो
रमन दाई, जो जतिजना हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला। अनि यसलाई लिड गर्नुहुँदैछ केदार मान श्रेष्ठ बुवाको भान्जा नाति यमन श्रेष्ठ।
हेलो हेलो हेलो, ल बजाउँ बजाउँ, एट्याक। ल मामबाजेलाई हार्दिक श्रद्धाञ्जली दिँदै।
सानो छ र हाम्रो नेपाल, यसका छटा छन् विशाल। सानो छ र हाम्रो नेपाल, यसका छटा छन् विशाल। देशको गौरव जोगाउन जुटाउन बनाउ निहाल। सानो छ र हाम्रो नेपाल। हिमाल पहाड ताल तराई, हिमाल पहाड ताल तराई, मनमोहक छन् हेरौँ न राम्रा। पर्यटकहरू लोभिन्छन् देखि सुन्दर दृश्य देशका हाम्रा। क्या राम्रो डाँफे चरी त्यो आहा, हेरेर यही बसौँ झैँ लाग्छ। ऐतिहासिक मन्दिरहरूमा घुम्न जाऊ यस्तो आउँछ अल्छी बनेर। सानो छ र हाम्रो नेपाल,
तिमी पहाडी यो हो मधेसी, तिमी पहाडी यो हो मधेसी, सहरिया पो म हुँ भनेर गर्व गरेर नफुलौ हामी, बसौँ न अब सबै मिलेर। हामी सबैको रगत उस्तै हो होइन हेरौँ लौ त जाँचेर। समूह फरक भए तापनि रङ्ग उस्तै छ भन्ने बुझेर बसौँ जसौँ मिलेर। सानो छ र हाम्रो नेपाल। लाली गुराँस राष्ट्रिय झन्डा, लाली गुराँस राष्ट्रिय झन्डा, निकुञ्ज देशको शोभा हुन् हेर। नेपाली बनौँ पहिले हेरौँ नेपाल आमाको वंश बनेर। बलबुताले सकेको गरौँ, आमाको मुहार उज्यालो पारौँ। हाम्रो राष्ट्रियता विभूतिहरूले देखाएको राम्रो बाटोमा लागौँ, देखाउँ सपुत बनेर।
सानो छ र हाम्रो नेपाल, यसका छता छन् विशाल, देशको गौरव जोगाउन जुटाउन बनाउने हाल।
सानो छ र हाम्रो नेपाल,
यसका छता छन् विशाल, देशको गौरव जोगाउन जुटाउन बनाउने हाल।
सानो छ र हाम्रो नेपाल। धन्यवाद।
धन्यवाद यमन।
ए वान्स मोर पनि आयो, thank you. बाबुको वान्स मोर आएछ, thank you, I love you.
धन्यवाद धन्यवाद। हाम्रो यमनजीले तुरुन्त तुरुन्तै अन the spot, अन्त्यलाई अन भन्छ नि, अन्त्यलाई अन सुनेर प्र्याक्टिस गर्नुभएको है, कुना कुना गएर। तर राम्रो, एकदमै मिठो गाउनुभयो। ताली बजाइदिनु होला सबैजनाले है। ओके ओके, यो थियो बुवाको राष्ट्रिय गीत सानो छ र हाम्रो नेपाल। अब यो छिटै हाम्रो सुशीलले चाहिँ युट्युबहरूमा पनि पुनः पुनः अपलोड गर्ने प्लान गरिरहेको छ र यहाँहरूले सबैजनाले यो भजनहरू हेर्न सक्नुहुनेछ बुवाको। अब अर्को पालो एउटा बुद्ध भजनको, यसको लागि महिला समूहलाई म बोलाउन चाहन्छु यहाँ। मेरो बुवा आमा नगिना जोशी, अकलमान सङ्गत, उहाँहरूले लिड गर्नुहुनेछ भने यो भजनमा कोरस गर्नको लागि म बुहारी पार्टीहरूलाई बोलाउन चाहन्छु। सिया श्रेष्ठ, अम्बिका श्रेष्ठ अनि साथीहरू मन्जु प्रधान, अन्जु शाक्य, हाम्रो बिना, जबिला जोशी, सबैजना है आइदिनु होला। सबैजनाले आफ्नो हिसाबले। ल ल सोभी हो, आऊ आऊ।
नमस्ते सबैलाई। हाम्रो केदारमान दाईको यो भजन गाउन पाउँदाखेरि मलाई साह्रै गर्व लागिरहेछ। हामीले पनि धेरै प्र्याक्टिस त गरेको छैन, तैपनि राम्रोसँग मिलाएर सुनिदिनु होला। उहाँको लागि चाहिँ नि मेरो पनि यो गीतबाटै श्रद्धाञ्जली दिन चाहन्छु।
यो सबै स्वर सङ्गीत रचना सबै उहाँकै हो है। उहाँले आफै लेख्नुभएको, आफै सङ्गीत गर्नुभएको अनि आफै गाउनुभएको। उहाँले हरेक भजनहरू चाहिँ कृष्ण भजनहरू उहाँले आफै लेख्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै सङ्गीत पनि भर्नुहुन्छ। र यो चाहिँ मैले किन भनेको भने उहाँले एउटा अर्को लयमा पनि अरू कसैको सङ्गीतमा एउटा भजन लेख्नु भएको छ है। र यो चाहिँ खासमा अलिकति सन्दर्भ मैले जोड्न चाहेँ। अब हामी चाहिँ पहिल्यैदेखि गीतसीत गाएर रमाइलो गरेर हिँड्नुपर्ने। सुशील अब मेरो बच्चा बेलादेखिको साथी, अनि सुशील पनि गाउन धेरै इच्छा भएको मान्छे। अनि हामी चाहिँ नर्मली घरमा यसो सानोतिनो गेट टुगेदरमा हामी गीतहरू गाउने गर्छौँ, हिन्दी नेपाली गीतहरू क्यारोके गर्ने गर्छौँ होइन। त्यो क्रममा चाहिँ बुवाले पनि बिस्तारै कहिलेकाहीँ हामी गाइरहेको बेलामा त्यहाँ तल कोठामा आएर सुन्न आउनुहुन्थ्यो कि हाम्रो केदारमान अङ्कलले, बुवाले सुन्न आउनुहुन्थ्यो। अनि ओहो लस्ता, तिमी त एकदमै राम्रो गाउने रहेछ, ल मैले एउटा भजन लेखेको छु, तिमीले गाएकै हिन्दी गीतको लयमा चाहिँ मैले एउटा भजन लेखेको छु भन्नुभयो। त्यो एउटा भजन तिमी गाइदेऊ न है भनेर चाहिँ मलाई भन्नुभयो बुवाले। म खुसी भएँ। र जस्तो कि कृष्ण भजनहरू बढी लेख्नुहुन्छ, त्यसैले यो फिल्मी धुनमा चाहिँ उहाँले एउटा कृष्ण भजन लेख्नुभयो, एकदमै मिठो। र तपाईँहरूले यो गाना सुन्नु पनि भएको होला, फिल्म राम तेरी गङ्गा मैलीको सुन साइबा सुन प्यार की धुन भन्ने गीत है। त्यो गीतको लयमा चाहिँ उहाँले कृष्ण भजन लेख्नुभयो, यति मिठो लेख्नुभयो। र मैले बुवालाई नाइ भन्न सकिनँ, मैले यो गीत रेकर्डिङ गरेँ, भजन रेकर्डिङ गरेँ। र यही भजन आजको लागि हामी अन्तिम भजनको रूपमा तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। त्यसपछि प्रसाद ग्रहणको कार्यक्रम चल्नेछ अगाडि। सुनेर सबैजना चाहिँ रमाइलो गरिदिनु होला।